म चाहिँ तपाईँहरूलाई चाहिँ नयाँ ठाउँ एकदम यहाँ चाहिँ प्रोजेक्ट बनिरहेको रहेछ। यहाँ त्यो ठाउँ चाहिँ रिसिङ गाउँपालिका नै पर्दो रहेछ है। तर यो चाहिँ दमौली नजिकै नै हो ठाउँ चाहिँ। तपाईँहरूलाई चाहिँ म देखाउन जाँदैछु होइन, हेरिदिनु होला। एकदमै चाहिँ नेपालमा चाहिँ अहिले चाहिँ धेरै विकासको काम भइरहेको छ। यो पनि त्यो मध्ये यो पनि पर्छ र हजारौँले चाहिँ रोजगारी पाउनु भएको छ यहाँ चाहिँ है। जुन सुरुङ मार्गदेखि लिएर तपाईँको चाहिँ यहाँनिर चाहिँ हरेक त्यस्तो कुराहरू छ होइन। तर यो जुन प्रोजेक्ट छ यो चाहिँ चाइनालाई दिएको छ, त्यो कारणले चाहिँ मलाई लाग्छ काम चाहिँ छिटै हुन्छ होला जस्तो लागिरहेको छ है। यो ठाउँमा चाहिँ सुरुङ मार्ग चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु र त्यहाँनिर चाहिँ ड्यामहरू बन्दैछ जुन चाहिँ विद्युतको लागि हो है। तपाईँहरूलाई चाहिँ त्यो ठाउँमा पुगेपछि हामीलाई देखाउनेछौँ। अब हामी जानेछौँ। भिडियो हेरिदिनु होला अनि भिडियोलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। साथीहरू, अहिले चाहिँ म फाइनल्ली यहाँ प्रोजेक्टतिर आइसकेको छु है। देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ प्रोजेक्टमा चाहिँ एकदम रफ्तारसँग काम हुँदैछ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु, हेर्नु। अब यहाँनिर चाहिँ एकदम राम्रो हेर्नु त यहाँ काम भइरहेछ। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यो सुरुङ मार्ग छ है। यहाँबाट चाहिँ हामी फेरि उता गएर तपाईँहरूलाई केही दृश्यहरू पनि देखाउनेछौँ, हेरेर साथ दिनु होला। एकदम अहिले चाहिँ नेपालमा चाहिँ यो विकास देखेर चाहिँ मलाई एकदमै है खुसी पनि लागेको छ। यस्तै मान्छेहरूले धेरै रोजगारी पाइरहेको छ है। त्यो कारणले गर्दाखेरि ठिकै हो जस्तो लागिरहेको छ। यत्तिको विकास हुनु नेपालको लागि धेरै राम्रो कुरा पनि हो है। हेरेर साथ दिनु होला। काम त दह्रो रफ्तारमा हुँदैछ है। यहाँ वेल्डिङको काम भइरहेको छ फेरि यहाँ तल। यो यार आम्मामा खतरा बनाएको त्यो सुरुङ, उहाँ पारिबाट निस्किने सुरुङ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। सायद हामी त्यहीँबाट निस्किने होला। एकदम डाँडा छ हेर्नु यहाँ, यस्तो डाँडा काँडा सुरुङ मार्ग। अब तपाईँहरूलाई हामी चाहिँ भित्र गएर देखाउँछौँ।
साथीहरू, यहाँ चाहिँ सेक्युरिटी कन्ट्रोल रुम पनि रहेछ अनि त्यो चाहिँ सुरुङ रहेछ। यहाँबाट इन्ट्री गर्दैछौँ हामी। यहाँ चाहिँ इन्ट्री गर्न कुनै रोकटोक रहेनछ। यहाँको सुरक्षा गार्डले पनि हामीलाई मजाले जानुहोस्, यहाँ कसै रोकटोक छैन भनेर भन्नुभएको रहेछ। त्यहाँ रहेछ हरपल सुरक्षाको नियमहरू पालना गरे जब दुर्घटना मुक्ति चिन्ता मुक्त भनेको छ। खै के हो इङ्ग्लिसमा त, ल ठिकै छ, जेसुकै होस्। पानी रहेछ यहाँ, सायद यो कुनै काम कार्यको लागि पानी रहेछ। पुरै कङ्क्रिटै कङ्क्रिटले बनेको हुँदो रहेछ।
त दुईजनाले हाल्नुपर्छ, एकजना बोलेर के गर्नु।
ल ल, त्यो भोइस ओभर गरे नि हुन्छ कि पछि लाग्ने हो। मच्छर चाहिँ दर्रो लाग्दो रहेछ। तनहुँ हाइड्रो पावर टनेल सरर यो त रोडै रहेछ नि, शीतल। आमामा,
हेर्नु होला, एकदमै चिसो छ यहाँ एकदम। यो नेपालको प्रगति यार होइन, यस्तो हेर्दाखेरि चाहिँ गर्व लाग्छ।
यो त पुरै हाइवे जस्तै के च्याट्ट
पुरै हाइवे त यार।
चिसो हावा सरर।
यहाँबाट ठाउँ चाहिँ नराम्रो गर्दो रहेछ यार।
गर्मी, यहाँ त गर्मीको त थाहै छैन।
एकदमै यार राम्रो यार, दबा लाग्यो मलाई त यार।
निस्किएछ है, कहाँ आइपुग्यो ला, कस्तो ठाउँ आइपुग्यो। ल साथीहरू, ए यहाँ त एकछिन झरौँ। ल हेर्नुहोस् साथीहरू, यहाँ तल चाहिँ हाइड्रो पावरको कामहरू भइरहेका छन्। तपाईँहरू देख्दै हुनुहुन्छ एउटा डाँडो पुरै चाहिँ यहाँ चाहिँ छेद विच्छेद गरेर चाहिँ आफ्नो विकासका कार्यहरू एकदम तीव्र गतिमा भइरहेका छन्। तपाईँहरूलाई मैले देखाउन चाहन्छु, यो मानुङ डाँडाको चाहिँ भाग हो भने यताको चाहिँ काउँ डाँडा हो। यो चाहिँ एकदम यहाँ चाहिँ तल कामहरू एकदम तीव्र गतिमा भइरहेको रहेछ। ओहो, भन्दाखेरिमा उता निस्किन त दिन्न क्या हो,
निस्किन त दिन्छ तर सकिँदैन नि चलाउन, बाटो हेरौँ न। ऊ पलाट्ट छ यार।
अर्को टनेलमा नि त जानु होला नि त, अर्को टनेलमा
अर्को टर्निङमा त यार ऊ त्यहाँ हो निस्किन जाम हौ, जान दिए पनि त्यो बाटो निस्किन सकिँदैन नि। ऊ यस्तो रहेछ।
किन सकिन्छ गइरहेको मान्छे
अनि बिहारी सिहार लिएर जान्छन् होला नि।
पैदल हिँड्ने मान्छेहरू गएको थिए।
ए पैदल हिँड्ने त गइहाल्छ नि यार, बाइक भनेको मैले।
त्यस्तो होइन, भित्र त एकदम रमाइलो छ।
यी यस्तो रमाइलो हुन्छ, बन्दैछ भर्खर।
पानी त वारका पार बनाएर छोड्यो भने पानी त उता पार गरेको छ क्या। रुकुम जिल्लाको भनेर एकदम भित्र लिएर पुरै स्वागत।
धमाधम काम हुँदैछ साथीहरू यहाँ।